दुइटै हेर्दाखेरि चाहिँ नि अब के लाग्छ भने हैन, सबै आफ्नो आफ्नो ठाउँमा मर्यादित हिसाबले आफ्नो मर्यादा कायम गर्ने आफूले हो। त्यो ग्लासमा एसिड हुन सक्ला, कफी हुन सक्ला, रक्सी हुन सक्ला भनेर पुलिसले चेक गर्न खोज्यो होला, गिलासको कुरा पनि होला होइन, गिलासभित्र लिएर जाँदा। अनि ज्याकेट त लगभग म पनि कतिपटक परेको छु होइन, तर हाम्रो दर्शक श्रोताले माया गरेकै कारण।
दिन प्रतिदिन अनेकौं किसिमका समाचार हामीले सुन्ने क्रममा अहिले फेरि एकजना कलाकार निकै भाइरल भनौँ कि एउटा विवादमा फसिएकी छिन् अथवा विवादमा तानिएकी छिन्, जसको कुरा गर्दैछु म आस्था रावत। चर्चा र परिचर्चाका विषयवस्तु धेरै आइराख्ने क्रममा फेरि एकजना गायिका अथवा कलाकार निकै विवादमा तानिएकी छिन्। म कुराकानी गर्दैछु आस्था रावतको। आस्था रावतको त्यो एउटा 3 मिनेटको एउटा सीसीटीभी फुटेजका कारण निकै चर्चामा अथवा उनलाई धेरै कमेन्टमा गाली गलोजका शब्द पनि आइरहेका छन्। कलाकार हुँ भन्दैमा मनपरी गर्न पाइँदैन र कलाकार हुँ भन्दैमा एउटा नेपालको पुरै सिङ्गो प्रहरी सङ्गठनलाई यसरी औला उठाउन पाइँदैन भन्ने विषयमा टिका टिप्पणी भइरहेको बेलामा यतिखेर म पोखरामा छु। पोखरामा आइसकेपछि यसै कलाकारिता क्षेत्रमा निकै लामो समयदेखि निरन्तर रहनुभएका पूर्ण परियार अनि दोहोरी गीत प्रतिष्ठान गण्डकी अञ्चलका वरिष्ठ, गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ मेरो साथमा पूर्ण परियार दाई। म उहाँसँग यो विषयमा कुराकानी गर्दैछु। खासमा उहाँले गरेका कुराहरू राम्रा हुन् या होइनन् भन्ने कुरामा हामीले विशेष कुराकानी गर्नेछौँ। दाई हजुरलाई स्वागत छ।
धन्यवाद दिनेशजी।
के गर्दै हुनुहुन्छ अहिले?
यतिकै अब यो अहिले त मेला महोत्सवको बेला पनि छ होइन, अनि आन्तरिक हामी अर्को आफ्नै संस्थागत हिसाबले अरू केही कार्यक्रमहरू पनि गर्दैछौँ, त्यसका लागि तयारीमा छौँ हामी।
हजुर एकदम दाइ, अहिले एउटा विषयवस्तु हेर्नुभयो होला, आस्था रावतजीको एउटा कुराले निकै विवादमा तानिनु भएको छ। यो विचार, यो हिसाबलाई, यो कुरालाई हजुरले कसरी लिनुभएको छ सुरुमा?
मैले हेरेँ उहाँको लाइभ पनि हेरेँ, फेसबुक लाइभ पनि हेरेँ, अनि त्यस पछाडि हिजो मात्रै अनलाइन खबरले हो या कुन टेली मार्फत चाहिँ उहाँको फुटेज पनि आयो होइन।
हजुर।
यो दुइटै हेर्दाखेरि चाहिँ नि अब के लाग्छ भने होइन, सबै आफ्नो आफ्नो ठाउँमा मर्यादित हिसाबले आफ्नो मर्यादा कायम गर्ने आफूले हो होइन।
अहो।
त्यो आफ्नो मर्यादा कायम गर्नका लागि आस्थाजीले पनि अब त्यो चियाको ग्लासै नलगाइदिएको भए हुन्थ्यो भित्र होइन।
आहा।
भनिसके पछाडि ड्युटीमा बसेको प्रहरीले उहाँलाई चाहिँ नि त्यो चेक गर्न खोज्नु नराम्रो पनि होइन होइन।
आहा।
अब त्यो ग्लासमा एसिड हुन सक्ला, कफी हुन सक्ला, रक्सी हुन सक्ला भनेर पुलिसले चेक गर्न खोज्यो होला, गिलासको कुरा पनि होला होइन, गिलासभित्र लिएर जाँदा।
अहो।
अनि ज्याकेट त लगभग म पनि कतिपटक परेको छु होइन, त्यही बाटोमा हिँड्दाखेरि अलिक ठुलो ज्याकेट मोबाइलहरू त त्यहाँ चेक गर्छ नि पुलिसले होइन, त्यसलाई अन्यथा मानिनु हुँदैन।
आहा।
त यतापट्टि फेरि आस्थाजीको भनाइमा के छ भने पुलिसले मलाई तै तै मै गर्यो भन्ने छ। ड्युटीमा बसेको पुलिसले पनि अब त्यो चाहिँ अलिक ख्याल गरिदिनु पर्थ्यो होइन।
अहो।
त्यो बाटोमा हिँड्ने यात्रुहरू त दैनिक जसो उहाँहरूसँग भेटिनुहुन्छ, त्यो कुल माइन्डमै रहनुपर्छ क्या उहाँहरू होइन। उहाँहरूको एकातिरको टेन्सन थियो होला, तर त्यसको पृष्ठभूमिको त्यसको ब्याकग्राउन्डको टेन्सनलाई त म भर्खरै अगाडि छु भने त मैले त बुझ्दिनँ नि त होइन। त्यो पनि भएको हुनसक्छ, यो संयोग त्यस्तो देखिन्छ। अब मैले सबै दुई तिन पटक हेरेँ क्या, त्यो हेर्दाखेरि के छ भने त्यो लास्टमा गएर कफीसँग जोडिएको छ क्या, कफी खोजा खोज एउटाले चाहिँ लैजा भन्ने छ, अर्कोले चाहिँ नि म यहीँ छोडिदिन्छु भन्ने टाइपको त्यो देखिया छ होइन।
हजुर।
अनि अन्तिममा चाहिँ त्यो कफी त्यहाँ टेबलमा पोखिएको छ। त्यो हेर्दा चाहिँ के लाग्छ भने अब आस्थाजीमा पनि एउटा खालको भित्री खालको एउटा चाहिँ नि जुन खालको होइन, मलाई रेस्पेक्ट भएन, म यो देशको कलाकार भएर पनि के रहेछ त होइन भन्ने पनि हुनसक्छ। र पुलिसले पनि होइन हामी यत्रो ड्युटीमा बसिरहेका छौँ होइन, सबैलाई गर्दा उहाँ चाहिँ को हो भनेको पनि हुनसक्छ। त्यसैले गर्दाखेरि दुवै पक्षबाट कमी कमजोरी चाहिँ देखिन्छ। तर फेरि अर्को कुरा के हो भने नेपालको कानुनभन्दा माथि त हामी कोही पनि छैनौँ, चाहे त्यो पुलिस नै किन नहोस् होइन।
कोही पनि छैन एकदम।
यहाँ त वर्दीसँगैका पुलिसहरू समातिएका छन् होइन, तपाईँ अस्ति देख्नुभयो सभामुखै समातिए, यहाँ त कानुनभन्दा माथि त कोही पनि छैन। अब छानबिन भए पछाडि त्यो आउला, तर सीसीटिभीमा हेर्दाखेरि अब त्यो अलि होइन अलिकति चाहिँ नि दुवै पक्षको चाहिँ त्यस्तो देखिन्छ।
कोही पनि छैन।
तर आस्थाजीले त्यो मानिदिएको भए पनि के फरक पर्ने थिएन भन्ने लाग्छ।
एकदम दाइ, अब यो कलाकारिता क्षेत्रको हिसाबले हजुर पनि लामो समयदेखि हुनु लागि परिराख्नु भएको छ, जो आफ्नो तर्फबाट जे सक्नु भएको छ गर्नुभएको छ। तर यो कलाकारले हुँ भन्दैमा एउटा सिङ्गो प्रहरी सङ्गठनलाई यो त तर म भनेर लाइभमा आउनु कतिको जायज या नजायज?
कलाकार हुँ भन्दैमा र पुलिस हुँ भन्दैमा, मन्त्री हुँ भन्दैमा, कोही कोही भन्दैमा पनि जोसुकैले पनि कसैले कसैलाई होइन आत्म अपमान गरी कसैको मानमर्दन हुने गरी बोल्न त पाइँदै पाइँदैन नि।
जोसुकै हो। हो,
त्यो त कि तपाईँको चाहिँ नि उसले होसै गुमाएको बेलामा बोलेको कुरालाई छुट छ, त्यो पनि तपाईँको अरू खालका विकल्पहरू छन्।
पाइँदैन।
भनिसके पछाडि बोल्ने कुरामा चाहिँ ख्याल त पुर्याउनै पर्छ, चाहे त्यो कलाकार होस्, चाहे त्यो मन्त्री होस्, चाहे सांसद होस्, चाहे त्यो ड्युटीमा बसेको पुलिस। अब हामीले त के देख्यौँ भने आस्थाजीको लाइभ देख्यौँ, उहाँ बोलेको सुनियो, पुलिसको त फुटेज मात्र देख्यो, उहाँ के बोल्नु भएको छ सुनेको छैन नि त, होइन त?
सुनेको छैन,
कि त आस्थाजीलाई थाहा छ कि त्यहाँ सँगसँगै बस्ने मान्छेहरूलाई थाहा छ।
मान्छेलाई थाहा छ।
त्यसले गर्दा त्यो चाहिँ अब छानबिनमा पुलिसले सबैलाई बोलाउने भनिरहनु भएको छ, त्यो चाहिँ होला।
अब लाइभमा आइरहँदाखेरि यसरी बोल्नु चाहिँ कतिसम्मको ठिक दाइ? मतलब अब जे जे भयो भयो होइन, त्यो भएको थियो, आवाज कसैले सुनेको छैन सिसिटिभी फुटेजमा भनेपछि अब लाइभमा आएर फेरि उहाँले त्यो बोल्नु अलिकति नबोलिदिएको भए अझै राम्रो हुन्थ्यो कि आफ्नो छुट्टै एक्सन लिएर अगाडि बढ्नुपर्ने, तर उहाँले फेरि लाइभबाट अझै पनि बढी बोलिदिनु भयो कि जस्तो लागेन हजुरलाई?
त्यो लाइभमा चाहिँ उहाँले बोलेको एक दुईवटा शब्द चाहिँ अलिक बढी नै छन् होइन।
हो।
अब त्यो जुन कुरा चाहिँ नि प्रहरी सङ्गठन र उहाँहरूको चाहिँ नि निकाय होइन, तल्लो तहसम्म चेन अफ कमान्डमा काम भएन भनेर त्यो प्रतीकको रूपमा जुन खालको शब्द प्रयोग, त्यो चाहिँ एज अ कलाकारका हिसाबले नभनिदिनु भएको भए सायद राम्रो हुन्थ्यो होइन। अहिले जसरी चाहिँ अनि त्यो सबै उहाँको लाइभ हेरिसके पछाडि पुलिसले चाहिँ नि उहाँलाई हामीमाथि यत्रो सङ्गठनमाथि नै त्यस्तो चाहिँ नि अपमानित अभद्र व्यवहार भयो, यस्ता बोली भए हामी चाहिँ सिङ्गो पुलिस सङ्गठनबाट नै चाहिँ उजुरी गर्छौँ भनेर भनिरहने बेलामा उहाँ चाहिँ के बाटो हुनुपर्थ्यो भने उहाँसँग त्यस्तो रहेछ डिस्कस भइसकेपछि कमेन्ट गरेर मलाई चाहिँ नि एज अ कलाकारका हिसाबले होइन योसम्म गरिदिएको भए हुन्थ्यो, उहाँले चाहिँ यस्तो गर्नुभयो भनेर उहाँले भन्दा पहिला कमेन्ट गर्ने ठाउँ चाहिँ थियो, कम्प्लेन गर्ने ठाउँ त्यो चाहिँ राखिदिएको भए हुन्थ्यो। उजुरी उहाँले पहिला हालिदिएको भए मलाई लाग्छ त्यो केही छानबिन हुन्थ्यो र पुलिस सङ्गठन आफू पनि सचेत हुन्थ्यो होला। र यसो भन्दै गर्दा फेरि के हो भने अर्को एउटा दुःखको कुरा चाहिँ नि यो देशमा साँच्चीकै भन्नुहुन्छ भने तपाईँले अगाडि नै मलाई जोड्नुभयो कलाकारको सङ्गठनमा निरन्तर काम गरेको भनेर, गाह्रो त गाह्रो छ क्या होइन।
गाह्रो छ,
सङ्घर्ष हामी व्यक्तिगत हिसाबले गरिरहेका हुन्छौँ, तर हाम्रो दर्शक श्रोताले माया गरेकै कारणले हामी अडिएका छौँ। यो देशमा तपाईँ अरू देशको कुरा गर्नुहुन्छ भने एउटा गीत हिट भयो भने त्यो आजीवन सेटल भयो क्या, सुरक्षित भयो।
सेटल भयो। हो,
तर यो देश यस्तो देशमा हामी छौँ, सिर्जना यहीँ बढी हुन्छन् होइन, तपाईँ कलाकार यहीँ धेरै छन्, स्टेज पनि यहीँका कलाकारहरूले थामिरहेका छन्, यहीँ धानिन्छन्, तर ऊ सुरक्षित र तपाईँको चाहिँ ढुक्क कहिले पनि छैन।
छैन।
र त्यो एउटा सिस्टम चाहिँ फेरि पनि कलाकारहरूप्रति सरकार राज्यले त केही सोच्नै पर्छ क्या
जस्तै भन्नुभयो दर्शकको कुरा गरिरहँदाखेरि एउटा गीत हिट भयो भने दर्शकहरूले उहाँलाई निकै रुचाउनुहुन्छ, उहाँको अर्को प्रोजेक्टको लागि निकै आश गरेर बस्नु भएको हुन्छ। अब यो कुराले आस्थाजीको गीतहरू धेरै हिट भयो, दर्शकहरूले धेरै रुचाउनु भएको थियो, अब यही एउटा सानो गल्तीले उहाँको करियरमा केही दाग लाग्ने सम्भावना कतिको देख्नु भएको छ?
होइन। त्यो त अब आस्थाजी एउटा पाटो हो, उहाँले दिने प्रस्तुति अर्को पाटो हो क्या, सिर्जना सङ्गीत भन्ने अर्को पाटो हो होइन। There is व्यक्ति चाहिँ गौण हुन्छ क्या, नथिङ होइन। त्यति बेला सिर्जनाले जित्न सक्छ। आस्थाजी अब अहिले विष्णु माझीले तपाईँ हामी कसैले पनि देखाएको छैनौँ होइन, विष्णु माझीलाई देख्नै नपाएको, तर उहाँको स्वर त भयङ्कर चलेकै छ।
छैन, छैन, चलेकै छ,
विष्णु माझीले कसलाई गाली गर्नुभयो गाली गर्नु भएन पनि मतलब छैन, कसलाई चाहिँ राम्रो गर्नुभयो पनि मतलब छैन। सिर्जना उहाँको क्षमताले चल्ने कुरा चाहिँ हुनसक्छ। त्यसलाई त अब हिजो केही घटनाहरू हामीले देख्यौँ, विवादित घटनाहरू, कलाकार चलेकै छन् होइन, जहाँ मान्छेलाई छेक्यो त्यहीँ कलाकार बढी महँगो मूल्यमा चलेको छ, त्यसले त्यस्तो गाह्रो नपर्ला
एकदमै चलेको छ, बढी हुन्छ, चलेको छ। यतिखेर यो भिडियो आस्थाजीले पनि हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो तर्फबाट उहाँलाई के सन्देश दिन चाहनुहुन्छ त आस्थाजीको लागि सन्देश?
होइन। यो आस्थाजीमातिर मात्रै केन्द्रित नगरौँ होइन।
हजुर।
आस्थाजी एउटा संयोगको एउटा घटनाको एउटा पात्र हो होइन। हामीले पनि भोगेका छौँ फेरि होइन, पुलिस प्रशासनसँगको कुरा पनि हामीले भोगेका छौँ नि। तपाईँ हामीले कस्तो बिहेभ हुन्छ भने सबै पुलिसहरू सबै प्रहरी सङ्गठनभित्रका सबै मान्छेहरू राम्रा छन् पनि होइन क्या। कहिलेकाहीँ के हुन्छ भने उहाँहरू ड्युटीमा बस्ने मान्छेहरू चाहिँ नि ड्युटीमा बसिरहेको बेला अर्कोतिरको टेन्सन एकातिर पोख्ने पनि भइरहेको हुन्छ। त्यो कुरालाई उहाँहरूले पनि अलिकति सचेत भइदिनै पर्छ होइन। यो आस्थाजीलाई मात्रै होइन, त्यहाँ ड्युटीमा बस्ने आदरणीय प्रहरी जवान हुनुहुन्थ्यो या को हुनुहुन्थ्यो होइन, महिला प्रहरीलाई हामीले त्यो फुटेजमा हेर्न पायौँ। उहाँहरूप्रति पनि सिङ्गो प्रहरी सङ्गठनप्रति पनि मेरो अनुरोध र आग्रह के हो भने हामी यो देशको सम्पत्ति हो भनेर हामीले माग गरिरहेका छौँ, दाबी गरिरहेका छौँ। हामीलाई हेर्ने हेराइ अलि फरक गरिदिनुहोस् न होइन। यसको मतलब हामीलाई भिआइपीमा चढाउनुहोस्, भिआइपी तरिकाले हिँडाउनुहोस्, सुरक्षा दिनुहोस्, यो होइन। त स्वभावैले हामी यो देशका लागि हामीले पनि केही गरेका छौँ भने हामीलाई पनि हेर्ने हेराइ केही तपाईँहरूको बदलिनुपर्छ होइन, त्यो चाहिँ गरिदिनुहोस्। हुन त फेरि प्रहरीले सबैले गीत सुनेर फेरि आस्थाजीलाई चिनेको, पूर्ण परिवारलाई चिनेको हुनुपर्छ भन्ने त छैन होइन।
छैन।
तर कला क्षेत्रमा लागेको हाम्रो आइडेन्टिटी कार्ड सबै हिसाबले पनि केही न केही हाम्रो पनि अलिकति मर्यादा रहने टाइपको होइन। उहाँहरूले पनि पुलिसले मात्रै होइन, राज्य हाम्रो त सधैँ माग के छ भने यो राज्यले यो सरकारले चाहिँ किन कलाकारहरूलाई कहिले पनि तपाईँको चाहिँ एउटा सम्पत्तिको रूपमा लिँदैन क्या। यहाँ त राज्य सरकारले चाहिँ के गरिरहेको छ भने यिनीहरू चाहिँ के हो भने गहना हुन्, नेभर, हामी गहना होइनौँ के। गहना भनेको त तपाईँको लाएर अलग झलक कसैलाई देखाउनका लागि प्रयोग गर्ने थन्काएर राख्ने चिज हो, त्यो वस्तु हो जुनलाई चाहिँ देखाउनका लागि प्रयोग गरिन्छ। हामी त तपाईँको यो देशको एउटा अभिन्न अङ्ग, एउटा अभिन्न सम्पत्ति। किनकि नेपालमा तपाईँको सांस्कृतिक विविधता छ भने त्यो सांस्कृतिक विविधताको जिम्मा त हामीसँग छ नि, हामीले लिइरहेछौँ।
छ एकदम
चाहे त्यो आधुनिक, चाहे त्यो पप, चाहे लोक, कौडा, डेउडा, के के भन्नुहुन्छ त्यहाँबाट छौँ।
छ।
त्यसले गर्दा राज्यको हेराइ चाहिँ हामी पुलिस मात्रै नभने राज्यको नै हेराइ चेन्ज हुनुपर्छ कलाकारहरूलाई। र अब आस्थाजीलाई सन्देश मेरो के हो भने तपाईँ कलाकार भएर बोल्दै गर्दा आस्थाजी होइन, अन्यथा नलिदिनु होला, म पनि तपाईँ लागेकै बाटोमा छु होइन, उमेरका हिसाबले हामी तलमाथि हौँला होइन, मभन्दा तपाईँ चलेको चर्चित सबैले चिनेको कलाकार हो। तपाईँले बोलेका अभिव्यक्तिहरूले तपाईँको सिङ्गो तपाईँको फ्यानहरूलाई र कला क्षेत्रलाई माया गर्ने मान्छेहरूलाई पनि हेरिरहेको छ होइन, त्यसको फलो छ, त्यो तपाईँ हामीसँग पनि जोडिनुहुन्छ। त्यसैले त्यति केही शब्दहरू चाहिँ हजुरले चाहिँ नि प्रयोग नगरिदिनु भएको भए हामी तपाईँलाई एकदमै चाहिँ नि आस्थाजीप्रति भएको यो अपमानको हामी पनि भर्सना गर्छौँ भनेर अलि बोल्न बाध्य हुन थियौँ। केही शब्दहरू अलि बढी भयो कि भन्ने चाहिँ लाग्छ, त्यो चाहिँ फेरि व्यक्तिगत सोचाइ, व्यक्तिगत विवेकको कुरा पनि हो।
सोचाइ हो। साँच्चीकै यतिखेर भन्दाखेरि हामीले आस्थाजीलाई पुरै रूपमा नेगेटिभ बनाएर तपाईँको बारेमा मात्रै तपाईँले गल्ती गरेकै हो त्यो पनि भन्न चाहन्नौँ।
चाहनु
अब त्यहाँभित्र आवाज सुनिएको छैन, आवाज नसुनिसकेपछि त्यो अलिकति देखासेखीको कुरालाई हामीले जोड्न मात्रै खोजेका हौँ, तर यो रूपमा यो नलिनुहोस् कि हाम्रो खेदो खनेर अथवा मेरो खेदो खनेर पछाडि लागे त्यो नसोच्नु होला। एउटा कलाकार भइसकेपछि तपाईँलाई हेर्ने हजारौँ आँखाहरू हुन्छन्, हजारौँ आँखामा अलिकति केही खराब देखियो भने पनि तपाईँको दृश्य राम्रोसँग देख्न पाउँदैन भने हजुरले गरेका कामहरू, हजुरले गरेका कृतिहरूलाई धेरै दर्शकहरूले फलो गरिरहेको हुन्छ भने हजुरले नै यस्तो अलिकति बढी बोलिदिनु भयो भने छुट्टै असर त तपाईँलाई त पर्छ पर्छ पक्कै पनि। भनेपछि दाइले भने जस्तै दर्शकहरूलाई यो साङ्गीतिक क्षेत्रलाई नै असर पर्छ भन्नु खोज्नु भएको छ। अहिले भन्न चाहेको कुरा दाइ, यदि आस्थाजीलाई साँच्चीकै अन्याय नै परेको, उहाँलाई उहाँभित्रमा अभद्र व्यवहार नै गरिएको थियो भने उहाँले छुट्टै किसिमले एउटा उजुरी दिन पनि सक्नुहुन्थ्यो, उजुरीको आधारमा उहाँ अलिकति माथि पनि हुनुहुन्थ्यो। तर लाइभमा आएर त्यो एकजना प्रहरी कि त्यो केटी त्यो को हो त्यसलाई बाहिर भेटाएँ भने यस्तो उस्तो गर्छु भन्नु एक त अलिकति धेरै नै अति नै भएन र दाइ यो त।
यस मैले अगाडि नै भने मैले कलाकार भनेर सबै जगाउनुपर्छ होइन, कलाकार चाहिँ नि हो भन्दैमा सबै कुरालाई स्वीकार्नुपर्छ भन्ने होइन। आस्थाजीले त्यो फेसबुक लाइभ तत्काल त्यो उहाँलाई एकदम चाहिँ नि तपाईँको टेम्पर बढिरहेको थियो, मलाई लाग्छ उहाँलाई केही न केही भएरै त्यो टेम्पर बढिरहेछ, त्यसै त मान्छेलाई टेम्पर बढ्दैन। अहिले तपाईँ र म कुरा गरिरहेछौँ, मलाई यस्तो क्वेसन सोध्ने भनेर म तपाईँसँग रिसा छैन नि होइन, त्यो उहाँलाई नि केही न केही त प्रभाव परेको छ होइन, केही इम्प्याक्ट परेरै उहाँले चाहिँ त्यो रियाक्सन गर्नुभएको, तर त्यति बेला रियाक्सन जरुरी थिएन।
परेको छ, जरुरी थिएन एकदमै।
किन त्यो उहाँ कहाँ जान लाग्नु भएको थियो त्यहाँ पुग्ने बेलासम्म केही तपाईँ उहाँको टेम्पर घट्दै जान्थ्यो होला होइन, घट्दै जान्थ्यो होला, अनि उहाँले सोच्न सक्नुहुन्थ्यो होला। अनि नजिकका केही मान्छेहरू जस्तो उहाँले त्यहाँ के भन्नुभएको छ भने मेरो परिवारका पनि पुलिसका मान्छेहरू थुप्रै हुनुहुन्छ, उहाँहरूप्रति मेरो रेस्पेक्ट अलिकति होइन बढी नै थियो, तर यो घटनाले चाहिँ कता कता खल्लो बनायो उहाँहरूप्रतिको रेस्पेक्ट। त्यो नजिकका मान्छेहरूलाई मलाई यस्तो भयो म के गर्न सक्छु होइन, एज अ कलाकारको हिसाबले मलाई एकदम डिमोरलाइज गरे जस्तो भयो, यो चाहिँ अलिक मलाई मन परेन होइन, म कलाकार हुनुकै मलाई चाहिँ गर्व छैन आजको यो दिनमा भनेर उहाँले चाहिँ आफूलाई नै त्यसरी प्रस्तुत गर्नुभएको भए होइन, त्यो न्याय दिने त फेरि फेसबुकमा लाइभमा तपाईँको जति गरे पनि आखिर त न्यायिक निकाय हो नि त होइन, न्यायिक निकाय हो।
हो हो,
त्यसले गर्दा उहाँ चाहिँ पहिलो प्रयास त्यो गर्नुभएको भए धेरै राम्रो हुन्थ्यो।
धेरै राम्रो थियो। साँच्चै यतिखेर फेरि हामीले प्रहरी सङ्गठनलाई नै हामीले उहाँहरूलाई चाहिँ सपोर्ट गरिरहेका पनि छैनौँ, हामी कसैको सपोर्टमा छैनौँ, कसैको विरोधमा पनि छैनौँ, हामीले बिचमा बसेर कुराकानी गरिरहेका छौँ। यो अर्थमा भन्न चाहन्छौँ कि प्रहरी सङ्गठन नै नराम्रो छ पनि भन्न चाहन्नौँ, तर तपाईँले पनि ड्युटीमा बस्नुहुन्छ, दिन रात नभनिकन ड्युटीमा बस्दा धेरै टर्चरहरू हुन्छ, धेरै मेन्टल डिप्रेसनहरू पनि हुन्छ होला, तर हजुरहरूले पनि अलिकति सुधारेर बोलिदिन पाए, अलिकति मिठास मुखमा मिठास ल्याइदिएको भए सायद यो घटना पनि बढ्दैन थियो होला। यदि उहाँ रिसाउनु भएको थियो भने तपाईँ त यस्तो चलेको कलाकार, तपाईँ अलिकति नम्र भएर बोलिदिनुहोस् भनेको सायद त्यहाँ पनि त्यो झगडा पर्ने थिएन होला। उहाँ पनि अब अलिकति चर्किनु भयो, उहाँ पनि चर्किसकेपछि त्यो द्वन्द्व दुवैजनामा परेको भएर आज यो घटना हुन पुगेको मात्रै भन्न चाहन्छु। यतिखेर सबैले आस्थाजीलाई एकदमै सपोर्ट गर्नेले सपोर्ट गरिराख्नु भएको छ, विरोध गर्नेले विरोध गरिराख्नु भएको छ, उहाँको अधिकार उहाँले जे पनि गर्न पाउनुहुन्छ। तर हाम्रो भनेको एज अ कलाकारको रूपमा तपाईँले काम गरिराख्नु भएको छ, धेरै राम्रो अगाडि सफलताको पनि पाइला चुमिसक्नु भएको छ भने हजुरबाट हामीले अरू सबै आश गरेका थियौँ, तर त्यो लाइभमा भनेका कुराहरू चाहिँ आश गरेका थिएनौँ। यतिमा मात्रै हाम्रो चित्त दुखेको छ। आज म पनि आस्थाजीको एकदमै ठुलो फ्यान भएर पनि भन्न चाहन्छु कि आस्थाजी हजुर एकदमै राम्रो लाग्छ, हजुरको आवाज एकदमै ठिक छ, तर हजुरले त्यो लाइभमा बोलेका एक दुईवटा शब्दले मेरो पनि कता कता चित्त दुखेको छ कि कास मैले पनि नराम्रो एउटा आइडललाई चुज गरेँ कि जस्तो लागिरहेको छ, किनकि हजुरबाट मैले यो शब्दको कहिले पनि अपेक्षा गरेको थिइनँ। यदि स्वयं हजुर नै हजुरको गलतै छैन भने पनि, हजुर एकदमै सही हुनुहुन्छ भने पनि आज तपाईँलाई यो बोलेका शब्दले गलत देखाइरहेको छ, यति मात्रै भन्न चाहन्छु। दाइ हजुरले थोरै कुराकानी गरिदिनु भयो, यो कला सङ्गीत क्षेत्रको हिसाबले अगाडि बढिरहँदा धेरै चुनौतीहरू पार गर्नुपर्ने हुन्छ। आज चुनौती पार गर्दा गर्दै आस्था राउतजी विवादमा तानिसकेपछि यसको बारेमा थोरै कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you.